आज हामी क्लास 12 को पोटेन्सियोमिटर भन्ने टपिक हेर्दैछौँ। खासमा पोटेन्सियोमिटर भनेको, a potentiometer is an electric device which is used to measure internal resistance and EMF of cell. सबै चिजको आफ्नो रेजिस्टेन्स हुन्छ है त, वायरको पनि रेजिस्टेन्स हुन्छ, सेलको पनि रेजिस्टेन्स हुन्छ। सेलको इन्टरनल रेजिस्टेन्स र EMF कति छ भनेर मेजर गर्ने काम पोटेन्सियोमिटरले गर्छ। As well as it is used to compare EMF of two cell. हामी अहिले कसरी गर्ने त्यो पनि हेर्छौँ। Also it measures potential difference between two points in an electric circuit more accurately भन्छ। दुईटा पोइन्टमा भोल्टेजको डिफरेन्स कति छ त, पोटेन्सियल डिफरेन्स कति छ भन्ने कुरा पनि by the help of potentiometer measure गर्न सक्छौँ। खासमा यो पोटेन्सियोमिटर कस्तो हुन्छ त? ओके, सी पोटेन्सियोमिटरमा अहिले म यहाँ फिगर पनि राखिदिउँला।
एक्चुअलमा पोटेन्सियोमिटर यस्तो हुन्छ अनि यो भनेको चाहिँ रेजिस्टेन्स बक्स अनि यो रियोस्ट्याट करेन्ट युनिफर्म गर्नको लागि।
हामी एउटा सर्किट फिगर हेरौँ। यहाँ एउटा स्केल हुन्छ and the potentiometer wire is about 10 meter long, 1 meter, 2 meter, 3 meter, 4 meter, 5 meter, यसै गरी यो 10 चोटि के हुन्छ ट्विस्ट एन्ड टर्न गरेर बनाइएको हुन्छ इन अ वुडन बोर्ड। यस्तै वुडन बोर्डमा 10 चोटि विन्डेड गरिएको हुन्छ है त। 10 मिटर एदेखि बीसम्म भनेको पोटेन्सियोमिटर वायर हो, जो कति मिटर लङ हुन्छ त भन्दा 10 मिटर लङ हुन्छ। यो पोटेन्सियोमिटर वायरमा it consist of two circuit, एउटा प्राइमेरी सर्किट हुन्छ माथिपट्टिको सर्किट, र हामीलाई जे जे इन्टरनल रेजिस्टेन्स निकाल्नु छ कि EMF compare गर्नु छ कि त्यसलाई चाहिँ हामी सेकेन्डरी सर्किटमा कनेक्ट गर्छौँ। अब फर्स्ट हेरौँ प्राइमेरी सर्किटमा कसरी यो पोटेन्सियोमिटर वायरमा एदेखि बीमा कसरी करेन्ट दिन्छ त। है, यसको लागि हामीले यहाँ एउटा ड्राइभिङ सेल युज गरेका छौँ है त। यसो ख्याल पनि गर्नुपर्छ, ड्राइभिङ सेलको यसमा म्याग्निट्युड बढी पनि छ, यसमा दुईवटा ब्याट्री युज गरेको छ, टेस्ट सेलमा एउटा युज गरेको छ। अलि पछि यसको कुरा पनि गर्छौँ हामी। ड्राइभिङ सेलको काम के हो त भन्दा it provides current in the potentiometer wire. जस्तै पोटेन्सियोमिटर वायरमा करेन्ट त चाहियो, करेन्ट त फ्लो गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले ड्राइभिङ सेलको माध्यमबाट हामी करेन्ट सप्लाई गर्छौँ। अनि rheostat is here to maintain steady current on the wire AB. जस्तै यो वायर एबीमा यसको लेन्थ धेरै भएको हुनाले रेजिस्टेन्स भेराइ हुनसक्छ, त्यो गर्दा करेन्ट भेराइ हुनसक्छ, तर मेन्टेन गरिदिने काम केले गर्छ त भन्दा रियोस्ट्याटले के गरिदिन्छ त भन्दा स्टेडी करेन्ट मेन्टेन गरिदिने काम गर्छ। अनि सिमिलरली एमिटर पनि जोड्नु पर्यो। अब करेन्ट त करेन्ट कति करेन्ट आयो त भन्नको लागि करेन्ट मेजर गर्नको लागि एमिटर छँदैछ। Then the whole connection is connected to point A. ल हेर यहाँ यो सी पोइन्ट भनेको के हो त भन्दा हामीलाई एप्लिकेसन अनुसार हामीले तल सेकेन्डरी सर्किट कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा अहिले सिम्पली मैले एउटा टेस्ट सेल मात्र राखेको छु। यसले पनि के गर्छ त भन्दा नल डिफ्लेक्सनमै काम गर्छ। नल डिफ्लेक्सन भनेको ग्याल्भानोमिटरमा करेन्ट नदेखाउने, करेन्ट जिरो देखाउने कन्डिसनलाई हामी नल डिफ्लेक्सन कन्डिसन भन्छौँ। सपोज हामी ग्याल्भानो हाम्रो यो जक्कीलाई स्लाइड गर्दै जाँदा कुनै यो सी पोइन्टमा नल पोइन्ट आउँछ होला, त्यसलाई हामी नल डिफ्लेक्सन पोइन्ट पनि भन्छौँ। अहिले कसरी गर्ने भन्ने कुरा नेक्स्ट अहिले एप्लिकेसनमा हेरौँला यो चाहिँ। ओके, अब प्रिन्सिपल अफ पोटेन्सियोमिटर भन्छ, यो इम्पोर्टेन्ट छ, सोध्छ कुन प्रिन्सिपलमा काम गर्छ त पोटेन्सियोमिटरले भनेर सोधिरहेको हुन्छ। Let's see, when constant current I is passed through the wire, constant current केले मेन्टेन गर्छ? By the help of rheostat. When constant current I is passed through the wire of length L and uniform cross sectional area, then the resistance of the wire in any segment. किन in any segment भन्यो त भन्दा जहाँसम्म नल पोइन्ट आउँछ, सपोज ए देखि सी पोइन्टमा नल पोइन्ट आयो भने यो ए देखि सी सम्म रेजिस्टेन्स अफ the वायरलाई हामी के भन्छौँ? रेजिस्टेन्स अफ एनी सेगमेन्ट। जहाँसम्म नल पोइन्ट आउँछ स्टार्टिङदेखि ए पोइन्टदेखि सी पोइन्टसम्मको रेजिस्टेन्सलाई हामी एनी सेगमेन्ट, यो सी जहाँ पनि आउन सक्यो। Then we know resistance is directly proportional to length of the wire, inversely proportional to cross sectional area. Rho र कन्सटेन्ट आयो resistivity of the wire. Resistivity केमा डिपेन्ड गर्छ त भन्दा nature of material used in a potentiometer wire. Potentiometer वायरमा use हुने मेटेरियलमा डिपेन्ड गर्छ रेसिस्टिभिटीको value, so it is constant. Then if V be the potential difference between certain portion of wire, V भनेको potential difference, certain portion of wire भनेको ए देखि सी जहाँसम्म नल पोइन्ट आउँछ त्यो बिचको पोटेन्सियल डिफरेन्स। पोटेन्सियल डिफरेन्स भनेको जहिले पनि दुईवटा पोइन्ट बिचको voltage difference. Suppose potential difference A पोइन्टमा र सी पोइन्टमा केही भी आयो, भोल्टेज डिफरेन्स भी आयो भने then from Ohm's law we can know V equals to IR. Okay, V equals to IR. अनि हामीले आरको भ्यालु यहाँ राख्यो भने रो एल बाई ए।
अब एउटा कुरा के थाहा पाउनु त भन्दा यो एललाई मैले यहाँ डिभाइड गरिदिएँ, भी बाई एल गरेँ भने I rho by ए आयो। यो भनेको के हो त भन्दा पोटेन्सियल ग्रेडियन्ट भन्छ यसलाई। यो पोटेन्सियल ग्रेडियन्ट भने पनि म एकछिनमा भन्छु। पोटेन्सियल ग्रेडियन्ट भनेको simply the fall of potential per unit length. The fall of potential per unit length is called potential gradient. It is denoted by K. के ले डिनोट गर्न पनि सकिन्छ। यो कहिलेकाहीँ एमसिक्यूमा सोधिरहेको हुन्छ। के भनेको के रहेछ त भन्दा potential gradient, it means fall of potential, V भनेको potential per unit length. It depends on current, resistivity and area of. Since I, rho and A are constant, why they are constant भन्दा हेर, हामीले अघि नै भनेका छौँ कि रियोस्ट्याटले कन्स्ट्यान्ट करेन्ट मेन्टेन गरिदिने काम गर्छ। Since I is constant as well as rho, rho is resistivity of the material use. एउटै कुनै वायर नाइक्रमको वायर युज गरेको छ अथवा कप्परको वायर युज गरेको छ भने अल ओभर the wire एदेखि बीसम्म त्यसको रेसिस्टिभिटी सेम हुन्छ, मेटेरियलमा डिपेन्ड गर्छ। As well as cross sectional area, the wire use in a potentiometer wire has same cross sectional area है त। कतै थिकनेस बढ्यो भने कतै कम हुने हुँदैन, युनिफर्म क्रस सेक्सनल एरिया भएको हामीले लिनु पर्यो। So that if this three I, rho and A are constant, then we can say V is directly proportional to L है त। यहाँ कन्स्टेन्ट भएको हुनाले directly proportional to L. So this is the principle of potentiometer. So कसरी डिफाइन गर्ने त भन्दा, so principle of potentiometer states that when a constant current is passed through the potentiometer, constant current is passed through the potentiometer wire of uniform cross-sectional area, then potential difference across any section of wire is directly proportional to its length. मतलब लेन्थ बढ्दै गयो भने पोटेन्सियल डिफरेन्स पनि बढ्दै जाँदो रहेछ। पोटेन्सियोमिटर यो एकदम सोधिरहेको हुन्छ। स्टेट प्रिन्सिपल अफ पोटेन्सियोमिटर भन्यो भने आइदर 2 नम्बरमा सोधेको छ भने सबै लेख्नु पर्यो, आइदर 1 नम्बरमा सोधेको छ भने यही स्टेटमेन्ट लेखेर you can define this statement है त। यसरी डिफाइन गर्नु पर्यो। कति मार्क्समा सोधेको छ त्यसमा डिपेन्ड गर्छ।